बोल्दाखेरि सिनेमामा बोले जस्तो क्या।
उपस्थित सम्पूर्ण पत्रकार महानुभावहरू र गेस्टहरूमा स्वागत गर्न चाहन्छु यो तेस्रो जङ्गल फेस्टिभलको पत्रकार सम्मेलनमा। जङ्गल भन्ने त्यो सँगसँगै जङ्गलमा आउने मान्छेहरू एकदमै कमन छन्। आजभोलि यो टुरिज्ममा मैले देखिरहेको छु, हामी सबैले देखिरहेका छौँ, हामी सहरहरू घुम्नुभन्दा पनि डाँडाकाँडाहरू उक्लिन थालिरहेको गर्न चाहन्छु। म उद्घोषक सञ्जोग प्रसाद। विगत दुईवटा संस्करणहरू भव्यताका साथ सफल तुल्याइ सकेको हुनुहुन्छ। यहाँलाई फेरि एकचोटि बधाई तथा शुभकामना दिन चाहन्छु मैले। र म यो लामो बोल्दिनँ, म परिचयतर्फ लाग्छु। परिचय नेपालले यो जङ्गल फेष्टिवल आयोजना गर्दैछ। यहाँलाई पनि स्वागत गर्न चाहन्छु। इभेन्ट म्यानेजर सिद्धार्थ पौडेलज्यू, उहाँ अस्ट्रेलियाबाट आउनु भएको जङ्गल फेस्टिभलको लागि उहाँलाई स्वागत छ नेपालमा। र त्यसै गरी गीता राणाज्यू, यहाँलाई पनि स्वागत छ। रेल विकज्यू, यहाँलाई पनि स्वागत छ। सुरेन्द्र पौडेलज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी प्रकाश ढकालज्यू, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। किरण श्रेष्ठज्यू, यहाँलाई पनि स्वागत। यसको लागि केही यो जङ्गल फेस्टिभलको बारेमा भनाइदिनको लागि मैले आग्रह गर्दै गर्दाखेरि इभेन्ट कोअर्डिनेटर विकास अधिकारीज्यूलाई पनि सम्झिन चाहन्छु।
रहेका छौँ। पहिलो संस्करण गर्दाखेरि हामीले जति हामीमा त्यो हौसलालाई, हाम्रो हौसलालाई चाहिँ तपाईँहरूले हैसे हैसे गरेर जसरी सपोर्ट गर्ने भन्नुभयो, जसरी नै अलिकति अरू मेला महोत्सवभन्दा पृथक बनाउन खोजिरहेका छौँ पहिला सुरुको चरणदेखि अहिलेसम्म। ती भन्दै तपाईँहरू सबै आइदिनु भयो। अनि अर्को कुरा मैले के जोड्न चाहन्छु भन्दा हामीले गत वर्षको जङ्गल फेस्टिभलमा पनि विभिन्न मिडियाहरू